दर्शकवृन्द, सुस्वागतम छ तपाईँलाई शुभ प्रभात टेलिभिजनको प्रस्तुति कार्यक्रम नवपत्रकारमा। हामी नवपत्रकार कार्यक्रममा हामी आज भ्यालीभन्दा अलिकता बाहिर काभ्रे बहुमुखी क्याम्पसमा आइसकेका छौँ र यहाँ विषयमा रहेर यही विषयमा अध्ययन गर्दै र अध्यापन गराउँदै आउनुभएका शिक्षकहरूसँग पनि केही आवाज समेट्ने हाम्रो प्रयास रहनेछ। म प्रस्तोता जीवन र मलाई क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ राशिका। ढिला नगरिकन आज मास कम्युनिकेसन विषय नै अध्यापन गराइरहनुभएका टिचर हुनुहुन्छ, उहाँसँग मैले छोटो कुराकानी गर्ने प्रयास गरेको छु। उहाँलाई आजको नवपत्रकार कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ कहाँबाट आउनुभयो नि?
म भक्तपुरमा बस्छु र भक्तपुरदेखि बिहानको समय काभ्रे बहुमुखी क्याम्पसमा म आम सञ्चार तथा पत्रकारिता स्नातक तह दोस्रो र तेस्रो वर्षको लागि अध्यापन गराउन आउने गर्छु।
भनेपछि हजुरले मास कम्युनिकेसन पढाइरहनु भएको चाहिँ कति ड्युरेसन भयो, कति टाइम भयो?
म 9 वर्षदेखि यस क्याम्पसमा मास कम्युनिकेसन विषय अध्यापन गराइरहेको छु।
9 वर्षदेखि उहाँ निरन्तर रूपमा काभ्रे बहुमुखी क्याम्पसमा मास कम्युनिकेसनलाई अगाडि बढाइरहनु भएको छ, अध्यापन गराइ आउनु भइरहेको छ र उहाँसँग हामी रोचक कुराकानी गर्ने प्रयास गरिरहेको छौँ दर्शकवृन्द। र त्यसै गरी मास कम्युनिकेसनमा तपाईँले पढाइरहँदाखेरि चाहिँ विशेष गरेर चाहिँ कुन विषयलाई चाहिँ बढी फोकस गर्नुहुन्छ?
हाम्रो मास कम्युनिकेसनको करिकुलम अनुसारले केही सैद्धान्तिक पक्षहरू र केही व्यावहारिक पक्षहरू हामीले पढाउने गर्छौँ। र यो लेभल अनुसारले हामीसँग यहाँ मास कम्युनिकेसनको स्पेसल रूपमा 11 कक्षा, 12 कक्षा र त्यसै गरी स्नातक तहमा हाम्रो 3 वर्ष BA first year, BA second year र BA third year हामीले मास कम्युनिकेसन विषय पढाउँछौँ। र त्यसमा पनि फङ्सनल पेपरको रूपमा BA थर्डमा एक्स्ट्रा विषय मास कम्युनिकेसनको फेरि अर्को थप पढाइ हुन्छ। र त्यसो गर्दाखेरि करिब करिब हामीले यहाँ चाहिँ 700 फुल मार्क्सको मास कम्युनिकेसन पढाइ हुन्छ।
भनेपछि हजुरले अघि कुरा उल्लेख गर्नुभएको छ सैद्धान्तिक अनि व्यावहारिक। अब यो सैद्धान्तिक टपिक भन्नाले चाहिँ कस्तो करिकुलममा पर्छ र व्यावहारिक भन्नाले चाहिँ कस्तो खालको करिकुलममा पर्छ बताइदिनुहोस् न।
वेल, सैद्धान्तिक पक्षहरू भन्नाले मास कम्युनिकेसनको सामान्य यसको परिचयहरूदेखि लिएर इतिहासका कुराहरू, जस्तै हामीले रेडियोको कुरा गऱ्यौँ भने रेडियोको कसरी स्थापना भयो, रेडियोको विकास कसरी भयो र रेडियोको सङ्ख्याहरू कसरी छ, रेडियोको ट्रेन्ड के छ र रेडियोको अन्तर्राष्ट्रिय स्तरमा रेडियोको अवस्था र नेपालको स्तरमा रेडियोको अवस्थाबारे हामी विद्यार्थीहरूलाई सैद्धान्तिक रूपमा पढाउँछौँ भनेदेखि त्यसैलाई व्यावहारिक रूपमा पढाउँदाखेरि हामी रेडियो स्टेसनमा कसरी काम गर्ने हो, रेडियो स्टेसनमा के गरी गर्नुपर्छ भन्ने कुराहरू हामीले क्लासरुममा अथवा बाहिर र कहिलेकाहीँ हामी रेडियो स्टेसनहरूमा पनि लगेर विद्यार्थीहरूलाई हामीले त्यसको अध्ययन अध्यापन गराउने काम गर्छौँ। र त्यसका दौरान हामीले स्क्रिप्ट राइटिङ कसरी लेख्ने, स्क्रिप्ट राइटिङका कुराहरू आउँछन् र सबै यावत कुराहरू हामीले गर्छौँ। त्यसै गरी टेलिभिजन जर्नलिजमको पनि हामीले यहाँ पढाइ गर्छौँ। टेलिभिजन जर्नलिजमको पनि विषयमा यसै गरी अब टेलिभिजन जर्नलिजमको सैद्धान्तिक पक्षहरूलाई लिन्छौँ भने व्यावहारिक पक्षहरू पनि त्यसमा क्यामेरा कसरी फेस गर्ने, क्यामेरामा कसरी कुरा गर्ने, क्यामेरामा हरेक एङ्गलहरू कसरी दिने भन्ने कुराहरू राख्छौँ। र टेलिभिजन रिपोर्टिङ कसरी गर्ने त, टेलिभिजन रिपोर्टिङ जाँदाखेरि कस्ता कस्ता चुनौतीहरू आउन सक्छन्, ती चुनौतीहरूलाई कसरी फेस गर्ने भन्ने कुराहरू, त्यस्ता कुराहरू चाहिँ हामीले यहाँ टेलिभिजन जर्नलिजममा पढाउँछौँ। र हामीले सैद्धान्तिक र व्यावहारिक भन्ने कुरा हरेक विषयमा हामीले अनलाइनको सबै अहिले यावत ट्रेन्ड अहिले चलन चल्तीको विषयहरूमा हामीले विद्यार्थीहरूलाई अवेर गराउने, विद्यार्थीहरूलाई स्किलफुल बनाउने कोसिस गर्छौँ।
एकदमै अफकोर्स सैद्धान्तिक भनेको जुन कुरा पनि प्रष्ट रूपमा उहाँले बताइसक्नु भएको छ। र त्यसै गरी अहिलेको समय परिवर्तनशील छ। जसरी समय हिजो एउटा प्रिन्ट मिडियाको थियो भने अहिले मिडिया अडियो एन्ड भिजुअल दुईवटै रूपमा विकसित भइसकेको छ। यो कुरालाई मध्यनजर गरिरहँदा, यो कुरालाई विषयमा हामी चर्चा गरिरहँदा आज हामीले मास कम्युनिकेसन अध्ययन गराउँदै आएका यो विषय सब्जेक्टमा विशेष गरेर के पहिलाको तुलना र अहिलेको तुलनामा चाहिँ कस्तो खालको फरक पाउनु भएको छ, यो कुरा बुझ्न दिनुहोस् न दर्शकवृन्दहरूलाई।
ओके, तपाईँले भर्खरै भन्नुभयो पेन मिडिया भन्नुभयो। ओके, प्रिन्ट मिडियाबाट विकास हुँदै हुँदै आएर अहिलेको मास कम्युनिकेसनको एउटा ट्रेन्ड अहिले अनलाइनमा बढी हामीलाई लाग्छ। अहिले अनलाइनमा धेरै मान्छेहरूको समय अनलाइनमा खर्चिने गरेको देखिन्छ। इभन खाना खाने बेलामा होस् या भन्नुपर्दा टोयलेटमा पनि मान्छेले अहिले चाहिँ मोबाइल लिएर छिरेर अधिकांश समय चाहिँ केही सूचना प्राप्त गरिरहेको छ, सूचना प्राप्त गर्ने नै गरिरहेको छ। यसको अर्थ ट्रेन्ड चेन्ज छ, ट्रेन्ड चेन्ज छ। र जर्नलिजम अब हामीसँग अनलाइनले गर्दाखेरि सूचना यति व्यापक छ, सूचना यति छिटो छ, सूचना यति पर्फेक्ट चाहिँ छ, मान्छेहरूलाई अहिले एकै छिटो चाहिँ सूचना प्रदान गर्न सजिलो भएको छ, एक आपसको फिलिङ्सहरू आदान प्रदान गर्न सजिलो भएको छ। र हामीलाई पढाउँदाखेरि पनि हामीले डेफिनेटली त्यो समय कुन ट्रेन्डमा चलिरहेको छ त्यसैलाई क्याच गरेर हामीले अध्ययन अध्यापन गराउँछौँ। र विद्यार्थीहरूलाई अध्यापन गराउँदाखेरि हामीले यसको अर्थ हामीले पुरानो इतिहासलाई नलिने होइन, हामी इतिहासलाई पनि लिन्छौँ, हामी ईसापूर्वका कुराहरूलाई पनि लिन्छौँ, हामी पुराना कुराहरूदेखि नयाँ कुराहरू, अत्याधुनिक कुराहरू र भावी के हुन सक्ला, भावी सम्भावनाहरू के छ, ती कुराहरू समेत हामी विद्यार्थीहरूलाई अध्यापन गराउँछौँ। र विद्यार्थीहरूको लेभल अनुसार 11 कक्षामा नयाँ आउने विद्यार्थीको लेभललाई के के दिनुपर्छ हामी त्यसलाई दिन्छौँ भनेदेखि स्नातक तह तृतीय वर्ष गएर ऊ चाहिँ बजारमा जाँदैछ, बजारमा जानको लागि उसले कस्ता चुनौतीहरू सामना गर्नुपर्छ र ती चुनौतीहरूलाई उसले कसरी चिर्न सक्छ, ऊ बजारमा कसरी अड्न सक्छ भन्ने कुराहरू हामीले चाहिँ त्यसलाई धारणा गरेर पढाउँछौँ। मुख्यतया हामी एउटा म सूत्र भन्छु, हाम्रो काभ्रे क्याम्पसको एउटा सूत्र के छ, यसलाई हामीले के गर्छौँ, हामीले जुन दिन्छौँ विद्यार्थीलाई दान दिन्छौँ, ज्ञान दिन्छौँ र त्यो ज्ञान चाहिँ सिकाउने, टिकाउने र बिकाउने, हामी तिनवटा कुरा सिकाउने, एउटा हामीले ज्ञान सिकाउँछौँ, कला सिकाउँछौँ, कौशल सिकाउँछौँ उनीहरूलाई एउटा स्पष्ट रूपमा विद्यार्थीहरूलाई चाहिँ जीवन उपयोगी रूपमा त्यसले कसरी धारणा गर्न सक्छ र त्यसलाई कसरी बजारमा चाहिँ आफूलाई स्थापित गर्न सक्छ भन्ने कुरा सिकाउँछौँ। र त्यो सिकेको कुरा, पढाएको कुरा उनीहरूलाई टिकाउनु पर्यो। जाँच दिँदाखेरि सम्म मात्र टिक्यो भने त्यसले चाहिँ समाजलाई बदल्न सक्दैन अथवा त्यो विद्यार्थीको लागि उपयोगी हुन सक्दैन। हामी यसलाई टिकाउँछौँ, उसले जीवनभरिमा सम्झिने गरी हाम्रो त्यो प्रयत्न रहनेछ, त्यो टिकाउँछौँ, सिकाउँछौँ, टिकाउँछौँ र त्यो हाम्रो प्रडक्ट हाम्रो विद्यार्थीहरूलाई बिकाउँछौँ। उनीहरू बिक्न गरी हुन्छ, हामीलाई खुसी लाग्छ। हाम्रा धेरै विद्यार्थीहरू अहिले पनि सञ्चार जगतका केही राम्रा ठाउँहरूमा पुगेका छन्, प्रतिष्ठित ठाउँहरूमा पुगेका छन्। हामीलाई गर्व लाग्छ हाम्रा विद्यार्थीहरू, हामीलाई खुसी लाग्छ हाम्रा विद्यार्थीहरू समाजका राम्रा ठाउँहरूमा पुगेका छन्। उनीहरू सूचनालाई आम मान्छेहरूसँग पुर्याउने कर्ममा जुटिरहेका छन्। हामीलाई खुसी लाग्छ। हामीसँग रेडियोमा धेरै विद्यार्थीहरू, टेलिभिजनमा धेरै विद्यार्थीहरू र पब्लिक रिलेसनको क्षेत्रमा धेरै विद्यार्थीहरू छन्। त्यसैले हामीले चाहिँ सिकाउने, टिकाउने र बिकाउने चाहिँ मूल मन्त्रलाई आधार मानेर काम गरिरहेका छौँ।
अफकोर्स, पक्कै पनि हाम्रो व्यवहारिक सिद्धान्त जुन सिकाउने, टिकाउने र बजारमा व्यवस्थापन गर्ने, बिकाउने, अफकोर्स यो सिद्धान्तबाट उहाँले पढाइरहनु भएको छ। र अन्तिममा भन्न मन लागेको र सुझाव दिन मन लागेको केही छ त्यस्तो कुरा हजुरलाई?
ठिक छ। अहिले हामीले निश्चित रूपमा जर्नलिजममा अहिले विश्वभरि नै हामीले थाहा पाइराखेका छौँ, विश्वभरि नै क्रेज बढ्दो छ र नेपालमा पनि नयाँ सब्जेक्टको रूपमा नयाँ परिस्थितिमा विद्यार्थीहरूको बढेको छ। अरू आर्ट्स विषयका अरू विद्यार्थीहरू घटेको भन्ने जुन समाचारहरू आइराख्दाखेरि जर्नलिजममा विद्यार्थीहरू त्यति साह्रो निराशा लाग्ने गरी घटेका छैनन्, अपितु केही बढिरहेकै छन्। अब यसमा के देखिन्छ भनेदेखि क्वालिटीको विषयमा अलिकति पत्रकारिता गर्नेहरूभन्दा पत्रकारिता नपढेर आउनेहरू चाहिँ पत्रकारितामा स्थापित भएको र पत्रकारिता जगतमा अलिकति चेक एन्ड ब्यालेन्सको अवस्थाहरू नरहेको र पत्रकारिता थोरै कतै चाहिँ अलि समाजमा चाहिँ राम्रो पेसा होइन कि भन्ने खालको भ्रम गइरहेको अवस्थामा पढेका विद्यार्थीहरू त्यसलाई चाहिँ मर्म, त्यसको मर्मलाई चाहिँ आत्मसात गर्न सक्ने विद्यार्थीहरू भइदिएदेखि र समाजलाई आमूल परिवर्तन गर्नको लागि विद्यार्थीले केही आफ्नो बर्कतले भ्याएदेखि र समाजलाई उसको जिम्मेवारी नै मानेर उसले समाजलाई चाहिँ सकारात्मक बदल्नको लागि भूमिका खेल्न सक्यो भनेदेखि हाम्रो प्रयास निश्चय रूपमा पनि फलदायी हुनेछ। हामीले अब विद्यार्थीहरूलाई सैद्धान्तिक, व्यवहारिक ज्ञान दिएर उनीहरूलाई नयाँ नयाँ चाहिँ प्रयोगहरू गर्न लगाएर गरि नै रहेका छौँ र विद्यार्थी इन्टेक डेफिनेटली अलिकति हामीलाई इन्टेकको समस्या छ। केही हाम्रो ग्रामीण भूभागबाट आउने विद्यार्थीहरू, उनीहरू अवसर एकदमै न्यूनतम अवसर पाएका विद्यार्थीहरू, उनीहरूसँग चाहिँ एक्सेस नहुने अवस्थाहरू, समय दिन नसक्ने अवस्थाहरू, आफै कमाएर बाँच्नुपर्ने अवस्थाहरू, त्यो कारणले हामीले सोचेको जस्तो अलिकति विद्यार्थीहरूले समय खर्चन नसक्ने, अलिकति इन्टेक नै राम्रो विद्यार्थीहरू चाहिँ थोरै शिक्षामा अलि अग्रणी विद्यार्थीहरू सामान्य अवस्थाका विद्यार्थीहरूलाई हामीले सिकाएर बुझाएर मेहनत गरेर उनीहरूको पनि धेरै मेहनत उनीहरूलाई गर्न लगाएर मेहनतका साथ गर्दाखेरि हामीले अब निराशा हुने अवस्था छैन। ठिकै छ, हामी आशावादी छौँ, उत्साहित छौँ र हामीले काभ्रे कलेजमा यो विषय राखेर त्रिभुवन विश्वविद्यालयको नर्म्स अनुसार हामीले राम्रै गरिरहेको छौँ भन्ने छ। र हामीले समय समयमा त्रिवीबाट हाम्रा प्राध्यापक सरहरू आउनु भएको छ, हामीलाई उहाँहरूले कतिपय अवस्थाहरूमा सुझावहरू दिनुभएको छ। सुझावहरूलाई मानेर आत्मसात गरेर हामीले गरिरहेका छौँ। अझ पनि पुगिरहेको छैन, अझै पनि हामीले यसलाई अझै प्र्याक्टिकली रूपमा हामीले कहिलेकाहीँ स्थानीय रेडियो स्टेसनका म्यानेजरहरूसँग, टेलिभिजन स्टेसनसँग काम गर्नेहरू र पत्रपत्रिका चलाउनेहरूलाई पनि हामीले सोधेका छौँ, हामीले के गर्नु पर्ला, हाम्रो कहाँनिर कमजोरी छ, हाम्रो कहाँनिर चाहिँ हामीले कमजोरीहरू अथवा हाम्रो चाहिँ अभावहरूलाई हामीले राम्रो गर्न सक्छौँ भनेर उहाँहरूलाई हामीले सोधि नै रहेको छौँ। र अहिले पनि तपाईँहरूकोबाट यही लोकप्रिय च्यानलबाट म भन्न चाहन्छु, हाम्रो काहीँ कमजोरीहरू छ भने हामी त्यसलाई सच्याउन, हामीले त्यसलाई अझै राम्रो गर्न के भूमिका हामीले खेल्न सक्छौँ, हामी त्यसमा प्रतिबद्ध छौँ, हामी गर्न सक्छौँ। र हामीले तपाईँहरूलाई हामीले सधैँ स्वागत छ। हामीलाई कसैले पनि हामीलाई रचनात्मक सुझावहरू दियो भने हामी त्यसलाई लिएर अगाडि बढ्छौँ। हाम्रो विद्यार्थीहरूलाई पनि हामीले समय समयमा हामीले के गर्नु पर्यो, तिमीहरूलाई कहाँनिर हाम्रो सुधार गर्नुपर्छ जस्तो लाग्छ, के गर्न सक्छौँ हामीले भनेर मागिरहेछौँ। यो हमेसा हामीले खुल्लै र हामीले चाहिँ यसलाई सहयोग हामीले मागिरहेको हुनेछौँ। हामीले सुझावहरू सधैँ मागिरहेको हुन्छौँ। कसैलाई पनि म यही फ्लोर अहिले यस टेलिभिजन तपाईँहरूको लोकप्रिय कार्यक्रमबाट म आह्वान गर्छु, तपाईँहरूको सुझावहरू हमेसा हाम्रा मार्गनिर्देशन रहनेछ र तपाईँहरूको उचित राम्रो र समाजलाई महत्त्वपूर्ण सुझाव दिनुभयो भने हामी त्यसलाई चाहिँ आधार मानेर गर्नेछौँ। धन्यवाद।
धन्यवाद समय दिनुभयो यसको लागि।
ओके, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो क्याम्पसमा आएर तपाईँहरूले एउटा कार्यक्रम बनाउनु भयो, कार्यक्रमलाई विद्यार्थीहरूमाझ अझै तपाईँहरूको कुराहरू राख्नुभयो। यसको लागि आउनुभएकोमा तपाईँहरू यो टेलिभिजन टिमलाई नै यस क्याम्पसमा आउनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको सक्रिय सहभागिता हुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काभ्रे बहुमुखी क्याम्पसमा अध्यापन गराउँदै आउँदै गर्नुभएका शैलेन्द्रजी र उहाँलाई धेरै धेरै धन्यवाद। यस विषयमा आमूल परिवर्तन भइरहेको छ, संसारको विषयमा जुन एउटा परिवर्तनशील छ त्यही कुरालाई मनन गर्दै आज हामीले उहाँको आवाज हामीले रेकर्ड गराएका थियौँ। उहाँलाई धेरै धेरै धन्यवाद।